ल्याएर सरकार सञ्चालन गर्ने सवालमा दुई नेताको बीचमा कटु आलोचना भयो, दुई नेताको बीचमा मतभेद भयो। प्रचण्डजीले म बन्छु अध्यक्ष, के अरे प्रधानमन्त्री मलाई पनि चाहिन्छ भन्ने, उता केपीजीलाई संसदीय दलले प्रधानमन्त्री बनाएर पठाएको छ, उहाँले 5 वर्ष सरकार चलाउन पाउनुपर्छ भन्ने केपीजीको मान्यता र साथसाथै हामी जनताको पनि मान्यता हो। किन मान्यता हो भन्दाखेरि केपीजीले के गल्ती गरे यो देशमा, केपीजीको नेतृत्वमा के भएको छैन यो देशमा? भारतसँगै झुकेनन्, इन्डियाबाट पेट्रोलियम पदार्थको पाइपलाइन ल्याएर नेपालमा पाइपलाइनको भण्डार राखे, त्यो के केपीले गलत काम गरे? केपीले के गरेनन्? भारतले नाकाबन्दी गराउँदाखेरि चाइनासँग गएर 7वटा नाका चाहिँ सहमति गरे, 7वटा नाका पारभार सम्बन्ध सन्धि गरेर केपी ओली आए नेपालमा, चाइनाले सहज र स्वीकारेर ल 7वटा नाका। त्यो केपीले गल्ती गरे? केपीले त्यति मात्रै गरेनन्, अझ तपाईँको त धेरै कुराहरू छन् यहाँ, म तपाईँहरूलाई क्रममा भन्न चाहन्छु। केपीले धेरै भन्नु भन्छन्। दिव्य धुरा हेर्नुहोस्, कालापानीको सवाललाई हेर्नुहोस्, हाम्रो देशको भूभाग भारतले दाब्न पाइँदैन, यो हाम्रो देशको भूभाग हो भनेर अडान दिए, नक्सा पास गरे, नक्सा सार्वजनिक गरे, संसदबाट एक मतले पास गराए। त्यो केपीको बदमासी हो, त्यसलाई बताओ केपीको। अनि केपीलाई निकाल्नुपर्ने बाध्यता के हो भन्दाखेरि नेताहरूमा महत्त्वाकांक्षा जाग्यो, नेताहरूमा महत्त्वाकांक्षा जागेर हाम्रो नेताहरूलाई लोभ पापले ठाउँ दिएन, लोभ र पापले ठाउँ नदिँदाखेरि केपीले नफाल्ने हो भने हाम्रो पालो पनि आउँदैन, यसले अरू फेरि खान्छ 10 वर्ष, यो किर्नी पनि फेरेर आइगयो, यो अझै बाँच्छ। राष्ट्र र जनतालाई एक बनाइसक्यो, अब हामी देशी विदेशी शक्ति पनि यसैले हात बलिन्छ, त्यस कारण हाम्रो अस्तित्व समाप्त हुन्छ भनेर अब केपीलाई फाल्नलाई हेर्नु होला हाम्रो पार्टीभित्रबाट स्थायी कमिटी केपीमाथि हाम्रो पार्टीका नेताहरूले गरिरहेछन्। यो सहयोग आज केपीलाई बदमास बताउने, केपीले कुन कारणमा बदमासी गरे? यत्रो।
कमरेड, हाम्रो केन्द्रीय युवा सङ्घको केन्द्रीय कमरेडलाई आज मलाई यहाँ आफ्नो मनमा लागेको दुई चार शब्द हजुरहरूको सामु बोल्न पाउँदा म आफूलाई एकदम धेरै आभारी व्यक्त गर्न चाहन्छु। युवा दाजुभाइ दिदीबहिनीहरू, तपाईँ हामीहरूले सबैलाई थाहा भएकै कुरा हो। आज मलाई यस्तो लागिरहेको छ कि जब हाम्रो एउटा प्यारेन्ट्स, एउटा अभिभावक हुँदाहुँदै पनि हामीलाई आज एउटा टुहुरो भएको महसुस भइरहेको छ। तपाईँ हामीहरूलाई अवगतै भएको कुरा हो। हाम्रो सरकार केपी ओली यो मात्रै होइन, अहिले चाहिँ नागरिकता विधेयकको कुरा ल्याउनु भएको छ। 7 वर्षको विधेयकको कुरा ल्याउँदा केही प्रतिगामी तत्त्वहरू सडकमा भ्यागुतो जस्तै पुरुक पुरुक उफ्रिरहेका छन्। तपाईँहरूलाई थाहै छ होला, नाकाबन्दीको कुरा हेर्ने हो भने हाम्रो सरकारले धेरै नै हाम्रो लागि धेरै अगाडिको धेरै एकदम हाम्रो लागि सपोर्टको काम गरिरहेको छ। तपाईँले भन्नुहुन्छ भने केपी सरकार कुन कुराले गर्दा गलत भइरहेको छ, म त्यो कुरा जान्न चाहन्छु। यो हाम्रो पार्टीभित्र गुट उपगुट भन्ने कुरा कहाँबाट आइरहेको छ? यस्तो गुट उपगुटको कुरा हामीले गर्न पाउँदैन। अभिभावकहरू, मेरा प्यारा तपाईँहरू एकदम मेरो ध्यान आकर्षण भएर सुन्नुहोस्। केही यस्ता प्रतिगामी तत्त्वहरू गराउँदै गर्छन्, हामी त्यसमा मध्यनजर राख्न हुँदैन। यति मात्रै होइन, हाम्रो लिम्पियाधुरा, सुस्ता, कालापानीलाई पनि हाम्रो सरकारले आफ्नो नक्सामा ल्याएर आएको छ। पछाडि पछाडि ल्याएर उफ्रिरहेका छन्। हामीहरू त्यसको पछि जान हुँदैन। के राइट हो के रङ हो भन्ने कुरामा हामी सधैँ अगाडि बढ्नुपर्छ र हाम्रो सहमत पनि त्यसैमा छ। हेर्नुहोस्, आज हाम्रो आफ्नै पार्टीभित्र यो विभाजन हुनु कतिको हाम्रो लागि एक कतिपय प्रतिगामी तत्त्वहरूलाई जुन भारतीय दलालहरूको झोला बोकेर पछि लागिरहेका छन्, तिनीहरूले आफ्नो झोला भिर्लिएर झोला पछि पछि दौडाइरहेका छन्। तिनीहरूको पछि नलाग्न म आम जनताहरूलाई, आम वासीहरूलाई आग्रह गर्न चाहन्छु। तपाईँ सबैजना बुझ्ने हुनुहुन्छ।
यो जनलहर राष्ट्रिय स्वाभिमानका लागि हो, साँच्चै यो जनलहर, यो प्रदर्शन राष्ट्रिय स्वाधीनताका लागि हो, साँच्चै यो जनलहर राष्ट्रनायक केपी शर्मा ओलीको लागि हो। त्यसैले सम्पूर्ण यहाँ उपस्थित हुनुभएका, यो प्रदर्शनमा उपस्थित हुनुभएका सम्पूर्ण प्रगतिशील युवाहरू, प्रगतिशील विद्यार्थीहरू र समाजवादी जनशक्तिहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरूलाई म मेरो व्यक्तिगत तर्फबाट र मेरो सङ्गठन अन्तर्राष्ट्रिय बाँकेको तर्फबाट हार्दिक अभिवादन टक्राउन चाहन्छु। स्वीकार्नुहोस् लाल अभिवादन। प्रिय राष्ट्रप्रेमी युवा विद्यार्थी तथा आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू, आज यो देशमा राष्ट्रिय स्वाधीनताका लागि होस्, जनजीविकाको सवालका निम्ति होस् र यहाँ नेपाली जनताको सामाजिक सुरक्षाका निम्ति होस् या समृद्धिका निम्ति हाम्रा राष्ट्रनायक यो मुलुकको नेतृत्व गरिरहेको जनताको जनअपेक्षा र जनताको जनताको जनअपेक्षा पुरा गर्नका निमित्त होस्, जनताका आशा र सपनाहरू पुरा गर्नका निमित्त होस्, एउटा युवा विद्यार्थीको आशा र सपना पुरा गर्नका निमित्त होस्, यो देशको राष्ट्रनायक, यो मुलुकको नेतृत्व गरेको सरकार नेकपाको सरकार र जसले ओलीले यस मुलुकको नेतृत्व गरिरहेका छन्, त्यो सरकारको नेतृत्व गरेको केपी शर्मा ओली यो देशको राष्ट्रनायक हो, यो देशको राजनेता हो, यो देशको जननेता हो। त्यसैले हामी उहाँलाई सम्मान र सलाम गर्न चाहन्छौँ। अझै पनि आज हामीले हेरिरहेका छौँ, पक्कै यो जनलहर यो कोहलपुरको चौरामा प्रदर्शन गरिरहेको होइन, पक्कै पनि यो जनलहर राष्ट्रिय स्वाधीनता र स्वाभिमानका लागि हो, राष्ट्रियताका लागि हो, सार्वभौमिकताका लागि हो। आज यो स्वाभिमानी युवा तथा विद्यार्थीहरूले जुन यो लहर प्रदर्शन गर्नुभएको छ, पक्कै पनि आज भारतीय दलालहरूको मुटु खच्चड भइरहेको छ। त्यसैले म आफ्नो